नमस्कार। दशैंकै माहौल छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो हो कार्यक्रम नादबिन्दु र म हुँ यहाँहरूकै आरबी खत्री शरद। यो नवरात्रि सकेर पनि जुन विजयादशमीको हामीले टीका जमरा लगाइसकेका छौँ, यस अवसरमा हामीले विजय प्राप्त गर्ने, काम क्रोध लोभ मोहबाट हामीले विजय प्राप्त गर्ने जुन दुर्गा भगवती, माता दुर्गा भगवतीको जुन आराधनाबाट हामीले प्राप्त गर्ने कुरा हामीले कसले कति लियौँ भन्ने हामी स्वयंलाई थाहा छ। र नेपालमा एउटा विज्ञान छ, प्रचलित विज्ञान जीवन विज्ञान। र त्यो जीवन विज्ञानमा जीवन विज्ञानको श्रद्धेय गुरु जो एलपी भानु शर्माजी हुनुहुन्छ र श्रद्धेय गुरु जो रमेश नेपालजी हुनुहुन्छ र उहाँहरूलाई पनि यो आसनमा ल्याएर उहाँहरूसँग जीवन विज्ञानको बारेमा धर्म चर्चा गर्ने हाम्रो उद्देश्य छ। र यसै क्रममा आज हामीसँग संयोगवश जीवन विज्ञान शिक्षाविद, उत्प्रेरक, जीवन विज्ञान प्रशिक्षक को गण्डकी प्रदेश संयोजक हुनुहुन्छ, जो यति बेला हामीले सौभाग्यले काठमाडौँमा विशेष त उहाँ गण्डकी प्रदेश हेर्नुहुन्छ, त्यसले गर्दा पोखरा रहनुहुन्छ र आज चाहिँ संयोगवश हामीले काठमाडौँमा उहाँको समय पाएका छौँ र आज हामीले यो कार्यक्रम रेकर्ड गर्ने अवसर पाएका छौँ। र जीवन विज्ञानको बारेमा र विशेष गरी हाम्रो जीवनको विज्ञानको बारेमा चर्चा गर्नको लागि हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो जीवन विज्ञान भनेको चाहिँ के हो हाम्रो दर्शकहरूलाई बताइदिनु।
बडो सुन्दर यहाँको यो सुन्दर कार्यक्रम नादबिन्दु कार्यक्रम। यो नादबिन्दु भनेको हामी भित्रको एउटा बिन्दु छ जुन गहिरो खोज छ। यो जस्तै हाम्रो जीवनको आफूभित्रको खोज, हाम्रो जीवनमा रहेको भित्र अन्तस्करणमा रहेको खुसी, आनन्द, प्रेम, सम्भावना, क्षमताको विज्ञान जीवन विज्ञान हो।
कुनै समय समकक्षीको रूपमा जीवन विज्ञानमा हजुर हामी सँगसँगै करिबन 2 हप्ताभन्दा बढीको समय चाहिँ हजुर हामी समकक्षी हुँदै हामीले चाहिँ त्यहाँ चाहिँ साधनाका केही कोर्सहरू गरेका थियौँ होइन।
हजुर।
तपाईँको चाहिँ राइजिङ स्टेज भनौँ न, तपाईँको चाहिँ निरन्तरता यसरी छ कि तपाईँको चाहिँ जीवन विज्ञानको आज चाहिँ जुन अवस्थामा चाहिँ शिक्षाविद, जीवन प्रशिक्षक, शिक्षा तथा विकास केन्द्र गण्डकी प्रदेशको संयोजकको रूपमा चाहिँ यहाँ हुनुहुन्छ, यानि कि प्रशिक्षकहरूलाई पनि प्रशिक्षण दिने, होइन?
हजुर हजुर।
यो कसरी सम्भव भएको जस्तो लाग्छ?
यो वास्तविक पहिलो भनेको आफूले आफूलाई बुझ्न थालेपछि जीवनमा आफ्नो क्षमता के हो पत्ता लाग्छ। जब व्यक्तिको आफ्नो जीवन र सम्भावना पहिचान हुन्छ तब व्यक्तिको क्षमता र सम्भावनालाई उजागर गर्नको लागि सहज हुन्छ। हामी आफूले आफ्नो क्षमता सम्भावना चिनिसकेपछि, यो क्षेत्र पहिल्याइसकेपछि यो क्षेत्रमा निरन्तरता दिनको लागि अत्यन्त आनन्द आउँछ, सहज हुन्छ र यो रमाइलो तरिकाले अगाडि बढ्नलाई सजिलो भइसकेपछि आफ्नो गन्तव्य थाहा पाएपछि यात्राको पाइला आफसे आफ छिटो हुन थाल्छ।
यसलाई गुरु कृपा मान्नुहुन्छ कि आफ्नो हजुरको चाहिँ आफ्नो मेहनत मान्नुहुन्छ?
यो विशेष गरी ऊर्जा, गुरु ऊर्जा सँगसँगै यो जगतको ऊर्जा छ। यो जगतको ऊर्जा गुरु ऊर्जाको कृपा हो। मुख्य हामी त्यही भित्रको एउटा बिन्दु हौँ। यो ब्रह्माण्डको एउटा पिण्ड भने जस्तै हामी यो ऊर्जाको पनि एउटा बिन्दु हौँ। यो बिन्दु जब ऊर्जा आफ्नो ऊर्जा जे छ त्यो ऊर्जाले भित्रबाट ऊर्जा आफू प्रस्फुटन बाहिरिन खोजेको चिज आफूले प्राप्त गर्छौँ, मिलन हुन्छ, तब यो ऊर्जा एकसाथ भएर त्यो ऊर्जालाई बाहिर ल्याउनलाई सजिलो हुन्छ। यहाँ विशेष गरी गुरुदेवहरूको ऊर्जा छ, गुरु कृपा नै छ। हामीलाई आशीर्वाद बिना यो यात्रालाई सहज बनाउन र आफ्नो क्षमता पहिचान गर्दै त्यो बिन्दु पत्ता लगाउँदै यात्रालाई रमाइलोसँग अगाडि बढाउन कठिन हुन्छ।
तसर्थ आज जहाँसम्म छौँ हामी यो गुरु ऊर्जाको कारणले, गुरु कृपाको कारणले छौँ।
जीवन विज्ञानले अहिले पछिल्लो चरण चाहिँ जुन किसिमको चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेको छ, यो चाहिँ हजुरको चाहिँ सरकारी कर्मचारीहरूले पनि योग ध्यान गरेर चाहिँ अगाडि बढ्ने भन्ने सँगको आज जुन एउटा चाहिँ देशमा नै योग र ध्यानको होइन जुन अवस्थालाई चाहिँ सृजना गरिरहेको छ, यसको जीवन विज्ञानको एउटा चाहिँ नि व्यक्तित्वको रूपमा चाहिँ के भन्न चाहनुहुन्छ, कसरी यो सम्भव भएको होला जस्तो लाग्छ?
यो हर कोही व्यक्ति खुसी हुन चाहन्छ, हर कोही व्यक्तिको जीवनमा समृद्धि आवश्यक छ, हर कोही व्यक्तिको जीवनमा सम्बन्ध राम्रो बनाउनु छ। यो हरेक व्यक्तिले खुसी खोज्दै हिँडेको छ, आफ्नो जीवनको उद्देश्य खोजेको छ। तसर्थ जीवन विज्ञान व्यक्तिभित्र लुकेर रहेको खुसी, सम्भावना, क्षमता उजागर गर्दै व्यक्तिको चौतर्फिक विकासको लागि काम गर्छ।
ओके,
जीवन विज्ञानले समृद्धिमा, समृद्धि भनेको आर्थिक मात्र नभएर स्वास्थ्य, सम्बन्ध र सम्पत्ति, यी सबै चिजलाई एउटा ओधान जस्तै बनाएर अगाडि बढाउनुपर्छ भनेर जुन मूल उद्देश्य राखेर सुख, शान्ति र समृद्धिको नाराका साथमा अगाडि बढेको छ। यसले गर्दा आज हर कोही व्यक्तिलाई, जीवन बाँच्ने व्यक्तिलाई, जीवनको उद्देश्य खोजेका व्यक्तिलाई, जीवनको सम्भावनाको खोजी गरेका व्यक्तिलाई जीवन विज्ञान खाँचो छ, जीवन विज्ञान आवश्यक छ, जीवन विज्ञानको महत्त्व छ।
यहाँ चाहिँ उत्प्रेरणा जगाउने कार्यक्रमहरू, मोटिभेसनल कार्यक्रमहरू गर्दै चाहिँ लागिरहनु भएको देखिन्छ होइन, त्यो जीवन विज्ञानसँगै रिलेटेड भएर हो या छुट्टै हो?
यो विशेष गरी म एउटा एजुकेसन सेक्टर, शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरेको हुनाले म यो शिक्षा क्षेत्रका व्यक्तित्वहरू, अभिभावक, विद्यार्थी, त्यस्तै शिक्षकहरू र व्यवसायीहरू विभिन्न क्षेत्रसँग यो एउटा उत्प्रेरणाका विभिन्न कार्यक्रमहरू गर्ने एउटा आफ्नो व्यक्तिगत पाटो पनि थियो। सँगसँगै जब म 2074 देखि जीवन विज्ञानमा जोडिने यो मौका पाएँ, सद्गुरु कृपा पाएँ, गुरुदेवहरूको आशीर्वाद प्राप्त भयो र त्यो लगत्तै यो जीवन विज्ञानसँग सम्बन्धित योग ध्यान मात्र नभएर जीवन जिउने कला, व्यक्तित्व विकासका कला, यो सँगै एकैसाथ अगाडि बढिरहेको छ।
ओके, यो चाहिँ जीवन विज्ञानसँग रिलेटेड तपाईँ मात्रै पहिलो व्यक्ति हो कि अरू पनि हुनुहुन्छ तपाईँ जस्तै यो मोटिभेसनल विभिन्न अरू अरू क्षेत्रमा पनि भनौँ न योग ध्यानसँग सम्बन्धित भएर लाने तपाईँ मात्रै व्यक्ति हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ?
योग ध्यानलाई जोडेर जाने प्रशिक्षकहरू जीवन विज्ञानको हामी अहिले करिब 1300 जना विश्वभर, अहिले करिब 65 देशभन्दा बेसी देशहरूमा पुगिसकेको छ जीवन विज्ञान। त्यहाँ हामी करिब 1300 प्रशिक्षक छौँ जसले योग र ध्यानका कक्षाहरू, व्यवस्थापनमुखी र साधनामुखी कक्षाहरू सञ्चालन गर्छौँ र सँगसँगै व्यक्तिगत रूपमा पनि आफ्नो उत्प्रेरणाका कार्यक्रमहरू चलाउने केही व्यक्तित्वहरू हुनुहुन्छ जसले मोटिभेसनल सेसन सँगसँगै यो आध्यात्मिक कक्षाहरूलाई पनि अगाडि बढाउनु भएको छ। हामी केही व्यक्ति छौँ।
तपाईँकोमा भनौँ न हजुरकोमा चाहिँ हजुर जुन किसिमको उत्प्रेरणा जगाउने क्लासहरू गर्नुहुन्छ होइन, कक्षाहरू गर्नुहुन्छ, एउटा निराशाले छाएको व्यक्ति हजुरकोमा आयो भने के के कुराहरू सिकाउनुहुन्छ र उसमा खुसी फर्किन्छ?
पहिलो त आशा बोकेर जानुहुन्छ।
ओके,
अप्टिमिस्टिक, पेसिमिस्टिक व्यक्तिहरू अप्टिमिस्टिक बन्नुहुन्छ। उहाँहरूले जीवनमा जो निराशा निरस छ, यसलाई सँगै जोडौँ, निराशा निरस, रसपूर्ण जीवन बाँच्नको लागि कला सिकेर जानुहुन्छ।
ओके,
यो खुसी बाहिर हामीले सिकाउने भन्दा पनि यो खुसी आफैभित्र छ, थाहा पाउने, महसुस गर्ने चिज हो।
कला, ओके,
हामीले खुसी हुनुहोस् भनेर, म खुसी बन्छु भनेर बनिने चिज होइन। यो आफूभित्र लुप्त रूपमा, बीज रूपमा लुकेर रहेको एउटा अनुभव गर्ने तत्त्व हो। जुन चिज हामीले यो यस्तो गर्यो भने आफू खुसी भएको ठाउँमा पुग्न सकिन्छ, नाद बिन्दुमा पुग्न सकिन्छ। हामी बस बाटो देखाउँछौँ र सँगै बसेर हामीले साधना गर्छौँ। विभिन्न विधिहरू छन्, योगाभ्यास, प्राणायाम र मुख्य ध्यान। जब व्यक्तिले ध्यान गर्न सुरु गर्छ, यो ध्यानले आफूभित्रका सम्भावनाहरू उजागर गर्छ, यो ध्यानले आफूभित्रको क्षमतालाई पहिचान गराउँछ, यो ध्यानले आफूभित्रको बीज रूपमा लुकेर रहेको खुसीलाई फैलाइदिन्छ। जब व्यक्तिले ध्यान गर्न थाल्नुहुन्छ, आफूले खुसी नमेटिने गरी, नछुट्ने गरी आफ्नो साथमा खुसीलाई बोकेर अगाडि बढ्नुहुन्छ।
ओके, यहाँ युवा हुनुहुन्छ, त्यसले गर्दा यो कार्यक्रम हेर्ने दर्शकहरूले पनि यो भनौँ न एउटा चाहिँ उत्प्रेरणा लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यसले गर्दा हाम्रो मानव जीवनको अर्थ के जस्तो लाग्छ हजुर? अर्थ या उद्देश्य?
बडो सुन्दर। जीवनको अर्थ र उद्देश्य भनेको आफूले आफूलाई चिन्नु हो। पहिलो, आफूले चिनेको आफ्नो क्षमता, सम्भावनालाई जगतसम्म पुर्याउनु हो। आफूले सिकेको कुरालाई अरूलाई दिनु हो। हामी जति पनि सिक्छौँ, म यति ज्ञान लिएपछि यो धेरै ज्ञान समेटेर म सिकाउन सुरु गर्छौँ भन्ने मान्यता धेरैले राख्छौँ। जीवनको अर्थ त्योभन्दा पनि गहिरो, आफूले जति सिकेका छौँ त्यो सिकेको कुरा जगतमा फैलाउनु जीवनको उद्देश्य हो। आफूसँग भएको चिज अरूलाई दिनु हो। दिनेवाला देवता, दे उता, लिने काम भन्दा पनि दिने काम।
देवता।
आफूले जसरी पाएका छौँ, जसरी श्वास लिन्छौँ, श्वास फिर्ता जान्छ, छोड्छौँ। प्रकृतिबाट, ब्रह्माण्डबाट श्वास लिन्छौँ, श्वास ब्रह्माण्डलाई फिर्ता दिन्छौँ। हो त्यस्तै हामीले सिकेका कुराहरू, हामीसँग भएका चिजहरू जे पनि छ त्यो लिने मात्र होइन, दिनु चाहिँ मुख्य जीवनको उद्देश्य।
यो बडो सुन्दर, सुन्दाखेरि अति प्रिय लाग्ने, तर समाजमा चाहिँ जीविकोपार्जनको लागि चाहिँ समाजमा चाहिँ पैसाकै लागि नै मान्छेहरू भागदौड गरिरहेको देखिन्छ होइन? त्यसले गर्दा यसको ब्यालेन्स चाहिँ कसरी गर्ने त? जीवनको उद्देश्य पनि देवता बन्नेतिर छ र जीवन चलाउनु पनि छ, यसको ब्यालेन्स चाहिँ कसरी गर्ने?
आजको युग भनेको पुँजीवादी युग हो। पुँजीवादी युगको विशेषताहरू के के छन् भनेर खोज्दै जाँदा पुँजीवादी युगमा पैसाको लागि प्रायोरिटीमा राख्नु यो पुँजीवादी युगको विशेषता हो।
ओके
यो पुँजीवादी युग, यो क्यापिटलिजम अहिले जसरी आइपुगेको छ, ढुङ्गे युग हुँदै, मध्य युग हुँदै अथवा सामन्तवादी दास प्रथा हुँदै आजको यो युगसम्म आइपुग्दा, पहिलो त आदिम साम्यवाद थियो, त्यहाँबाट आजसम्म आइपुग्दा व्यक्तिहरू जीवन भनेकै पैसा हो, सम्पत्ति हो भन्ने जुन भागदौड छ, यहाँनिर अहिले अलिकति नैतिक शिक्षा र यो उत्प्रेरणा, आध्यात्मिक कुराहरू हामीले सिकाएर जीवनको समृद्धि भनेको आर्थिक उन्नति मात्र होइन।
ओके,
पहिलो हामी यो बुझ्नुपर्छ, आर्थिक उन्नति भनेको एउटा पाटो हो। समृद्धिको लागि त हामी स्वस्थ हुन जरुरी छ, हाम्रो सम्बन्ध राम्रो हुन जरुरी छ।
जरुरी छ, जरुरी छ,
जसरी हामी 2074 सालमा हजुर हाम्रो भेट भएको थियो, यो भेटको यो सम्बन्धको कारणले गर्दा आज हामी यो स्थानमा छौँ। यो सम्बन्ध समृद्धि हो। हामीलाई यो सम्बन्धले खुसी मिलाउँछ, हाम्रो यो भेटले आनन्द दिलाएको छ, याद ताजा भएको छ।
जरुरी छ,
त्यति बेलाका त्यो क्षण, अहिलेको वर्तमानको क्षण आनन्द दिइरहेको छ। हो, सम्पत्तिले आनन्द दिन्छ। विभिन्न भौतिक चिजहरू हामीले जोडेर आनन्द लिन सक्छौँ। अहिलेको सुख सुविधा, जस्तै यही स्टुडियोको कुरा, यो क्यामेरादेखि लिएर यो टेक्नोलोजीको प्रयोगमा पनि पैसा आवश्यक हुन्छ, सम्पत्ति आवश्यक हुन्छ। तर जीवनमा जति बेला हामीले स्वास्थ्यको लागि, सम्बन्धको लागि र सम्पत्तिको लागि बराबर महत्त्वको रूपमा लिन्छौँ, आजको युगमा हामी सफल तरिकाले अगाडि बढ्न सक्छौँ। सम्पत्ति नकमाउँदासम्म हामीलाई सम्पत्तिको बढी महत्त्व लाग्न सक्छ, जरुरी देखिन सक्छ।
जरुरी छ।
त्यसैले सम्पत्ति पनि कमाउनुपर्छ आजको युगमा। आजको युगमा भएका इन्भेन्सनहरू सबै चिज हामीले प्रयोग गर्नु छ, प्रयोग गरेरै अगाडि बढ्नु छ। प्लेन नचढ्ने भन्ने त प्रश्नै छैन। यो तिनै चिजलाई मिलाएर गयो भने जीवन सुन्दर, समृद्ध
अब यो शिक्षा क्षेत्रमा भनौँ न, शिक्षाविदको रूपमा पनि हजुर चाहिँ अगाडि जुन बढिरहनु भएको छ, यो शिक्षामा चाहिँ यो नैतिक शिक्षाको कुराहरू लागू गर्नुपर्छ जस्तो लाग्दैन यसलाई?
लागू गर्नुपर्छ र सुरु भएको पनि छ।
कसरी, कहाँबाट सुरु भयो?
अहिले विभिन्न कक्षाहरूमा हामीले विभिन्न चरणबाट श्रद्धेय गुरुदेवहरूप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। विभिन्न अन्य आध्यात्मिक सङ्घ संस्थाहरूले पनि शिक्षा मन्त्रालयमा गएर आज यो पाठ्यक्रम विकास गरेर आज लागू भएको छ।
ओके
विद्यालय तहमा यो भर्खरै मात्र लागू भएको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा सँगसँगै कक्षा 11 र 12 मा अहिले अनिवार्य विषयको रूपमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, यो शिक्षामा अहिले दर्शनलाई समेटिएको छ।
ओके
यो शिक्षामा अहिले योग र ध्यानलाई समेटिएको छ।
ओके,
यो शिक्षामा अहिले जीवन जिउने कला, तनाव व्यवस्थापन, संवेग व्यवस्थापनका कुरा, निर्णय प्रक्रियाका कुराहरू करिकुलममा राखिएको छ, पाठ्यक्रममा राखिएको छ। यो सुरुवातको लागि म सरकारलाई आभार व्यक्त गर्दछु। हाम्रो नेपाल सरकारले जुन इनिसिएसन लिएको छ यो सुन्दर पक्ष छ, जुन विद्यालय तहमा नैतिक शिक्षा सिकाउनको लागि। यही क्रमले अहिले महत्त्व अलिकति कम छ।
ओके।
विद्यार्थीले जुन अध्ययन गर्ने विद्यार्थी हुनुहुन्छ, हामी सामाजिक अध्ययन नपढ्दा हुँदैन भन्ने प्रश्न पनि आउने गर्छन्। शिक्षकहरूले, त्यो सञ्चालकहरूले, विद्यालय चलाउने व्यवस्थापनहरूले सामाजिक अध्ययनभन्दा विज्ञान पढाउनुपर्छ भन्ने खालको कहीँ कुरा आउँछ। तर यो विज्ञान भनेकै हामीभित्रको विज्ञान, वस्तुको विज्ञान, म बार बार यो जोड्ने गर्छु। वस्तुको खोज गर्न सिकाउनु भौतिक विज्ञान हो भने हाम्रो आफ्नै खोज, जीवनको सम्भावनाको खोज, जीवनको क्षमताको खोज, जीवन के हो उद्देश्यको खोज गर्नु त यो त्योभन्दा महत्त्वपूर्ण विज्ञान छ। यसको महत्त्व बुझाउँदै अब यो करिकुलममा राखेका चिजहरूलाई बढाउँदै गयौँ भने, विभिन्न उत्प्रेरणाका कार्यक्रमहरू गर्दै गयौँ भने विद्यालय तहमा हामीले नैतिक शिक्षालाई बलियो बनाउन सक्छौँ।
हजुरहरू लगायत सम्पूर्ण जीवन विज्ञान टिमलाई शुभकामना छ यो अभूतपूर्व राम्रो कार्यको लागि। र यसमा अझै सुनमा सुगन्ध अझ राम्रो चाहिँ हजुरको नासाको वैज्ञानिकहरूले संस्कृत पढ्न थाल्नु भएको छ भन्ने चाहिँ न्युजमा भनौँ खबरमा हामीले सुनेका छौँ। भने संस्कृत चाहिँ पढाउनु जरुरी छैन? केही वर्ष अगाडि त संस्कृत पनि भनौँ न हामीले पनि पढ्दाखेरि 4-5 कक्षासम्ममा चाहिँ नि संस्कृत चाहिँ यदा कदा पढ्न पाइएको थियो। अहिले त संस्कृतको त नामोनिशानै छैन त्यो पढाइको लागि जस्तो लाग्छ। त्यसको लागि चाहिँ पहल गर्नु जरुरी छ कि छैन जस्तो लाग्छ?
एकदमै जरुरी छ। संस्कृत शिक्षा, संस्कृत भाषा एकमात्र भाषा हो जुन भाषाको अध्ययन गर्ने व्यक्तिले अरू भाषा स्पष्ट रूपमा सिक्न सक्छ। यो विश्व भाषा जुन सबै सर्वमान्य भाषा बनाउनु पर्छ, यसलाई यो बनाउनु पर्छ भन्दा पनि यसको महत्त्व बुझाएर व्यक्तिहरूमा आफूमा जुन मन्त्रोच्चारण गर्दा पनि हामीलाई थेरापी हुन्छ, हियरिङ थेरापी हुन्छ, भोइस थेरापी हुन्छ। यो हामी अहिले म विभिन्न यो नाक कान घाँटी रोग विशेषज्ञहरूकोमा उहाँहरूसँग सम्पर्क गरेर बुझ्ने पनि गर्छु। घाँटीको बिरामीलाई ओमको ध्वनि जस्तै उहाँहरूले आ इ भनेर जोड्न लगाउनुहुन्छ। आखिर यो हाम्रो स्वास्थ्यको लागि सुधार गर्नको लागि जुन आ इ उ भनेर उच्चारण गर्छौँ, त्यो ध्वनि निकाल्छौँ, यी सबै ध्वनिको मिश्रण भएको शब्द ओम ध्वनि छ। जब ओम ध्वनिको हामीले उच्चारण गर्छौँ, हाम्रो पूर्ण रूपमा थेरापी बन्छ। यो साधना गर्ने व्यक्तिहरूले पनि निरन्तर साधनामा खारिनको लागि जोड्न जरुरी छ। तसर्थ संस्कृत भाषा, यो भाषा हाम्रो लागि स्वास्थ्य राम्रो बनाउने भाषा हो, यो भाषा सबैलाई जोड्ने भाषा हो। तसर्थ संस्कृत भाषालाई सिक्न पर्छ भनेर हामीले जोड दिनुपर्छ। र सँगसँगै अहिले विश्व समक्ष हाम्रो यो संस्कृत भाषा पूर्वीय चिन्तन, पूर्वीय दर्शनलाई अगाडि बढाउनको लागि हामीले अङ्ग्रेजी भाषा पनि जान्नु जरुरी हुन्छ। किन यो विश्व भाषाको रूपमा परिचित भइसकेको छ, सूचीकृत भइसकेको छ। अङ्ग्रेजी भाषा लिँदै हामीले अङ्ग्रेजी भाषामा, जस्तो कि अमेरिकनलाई जसले नेपाली बुझ्नुहुन्न, जसले संस्कृत बुझ्नुहुन्न, यो पूर्वीय चिन्तनको महत्त्व बुझाउनको लागि हामीले संस्कृत भाषा सँगसँगै अङ्ग्रेजी भाषाको पनि अगाडि बढाउनुपर्छ।
यहाँ प्रसङ्ग आएको हुनाले हजुरको यो अहिले चाहिँ समाज भनौँ न हाम्रो शब्दकोशबाटै ओम नै, ओम भन्ने अक्षर नै चाहिँ हटाउने भन्ने, हट्ने हटाउने कुराहरूको जुन किसिमको चाहिँ समाजमा एउटा उ थियो, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो हट्ने हटाउने शब्द नै होइन, यो हाम्रो हृदयबाट हट्नै सक्दैन। जब व्यक्तिले यो नाद बिन्दुलाई बुझ्छ, जब ओम शब्दलाई बुझ्छ व्यक्तिले, यो हाम्रो हृदयबाट हट्नै सक्दैन। होला एउटा पुस्तकबाट कहीँबाट हटाउन कसैले केही कोसिस गर्ला, त्यो हट्न सक्ने शब्द नै होइन, हट्न सक्दैन। र यो विषयमा म यति मात्र भन्छु, सकारात्मक तर्फबाट, तरिकाबाट, कि ओम शब्द मात्र होइन, अब हाम्रो शिक्षामा नै संस्कृत भाषा राखिनुपर्छ, शब्दकोशमा मात्र नभएर पाठ्यक्रममा जोडिनुपर्छ। यसको लागि नेपाल सरकार, यो विभिन्न आध्यात्मिक सङ्घ संस्थाहरू सबैले सहकार्य गरेर यो शिक्षा क्षेत्रलाई जसले यो अध्ययन गर्न पाएर आफ्नो जीवनको महत्त्व बुझ्नुहुन्छ, जीवनको उद्देश्य थाहा पाउनुहुन्छ, नैतिकवान बन्नुहुन्छ, जिम्मेवार बन्नुहुन्छ, उहाँहरू सबैलाई यो महत्त्व बुझाउन जरुरी छ।
हामी एकैछिन जीवन विज्ञान तर्फै फर्क्यौँ। यो जीवन विज्ञानमा आउनलाई यो कार्यक्रम हेरेर बस्नुहुने जो जीवन विज्ञानसँग सम्बन्धित हुनुहुन्छ, जो योग ध्यान गर्नुहुन्छ, उहाँहरूको लागि नमन, त्यो त अति नै सुन्दर कार्य भयो। जो व्यक्ति हुनुहुन्छ जो चाहिँ निराशामा यो बाटोमा लाग्नु पाए हुन्थ्यो भन्ने हुनुहुन्छ र उहाँलाई चाहिँ 1 2 3 4 5 यहाँ आउनुहोस्, यहाँ यो शिक्षा सिक्दाखेरि, जीवन विज्ञानको शिक्षा सिक्दाखेरि तपाईँलाई यो यो फाइदा हुन्छ भनेर भन्ने 1 2 3 4 5 के भन्न चाहनुहुन्छ?
पहिलो जीवनको महत्त्व थाहा पाउनु, दोस्रो आफ्नो जीवनको सम्भावना पत्ता लगाउनु, तेस्रो आफ्नो जीवनको क्षमता पहिचान गरेर लक्ष्यलाई स्पष्ट बनाउनु, चौथो हामी कर्म गरिरहेका छौँ, कर्मलाई अझ स्पष्ट र सुन्दर, जिम्मेवार, नैतिकवान, इमान्दार बनाउनु, पाँचौँ हाम्रो जीवनमा व्यवसाय गरिरहेका हुन्छौँ हामीले, यो व्यवसायलाई अझ सफल बनाउनको लागि, सफल व्यवसायी बन्नको लागि, समृद्धि ल्याउनको लागि।
ओके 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 ओके
अब अरू थप्दै जाउँ भने त यो धेरै छन्। वैदेशिक यात्रामा गएका व्यक्तिहरूलाई पनि हामी जुन ठाउँ पुगेका छौँ त्यो ठाउँलाई स्वर्ग बनाउनको लागि, त्यो ठाउँमा अनुकूलन बनाउनको लागि, आफू त्यहाँ गएर एडप्ट हुनको लागि, विश्वको जुनसुकै कुनामा जाँदा पनि हामीले आफ्नो जीवनको उद्देश्य र क्षमता चिनेर गयौँ भने हामी बाँच्न सक्छौँ, बचाउन सक्छौँ। आफू मात्र बाँच्ने नभएर यो जगतको भलो गर्ने थलो हो जीवन विज्ञान। यो शिक्षा महासागर हो जुन जहाँ गए पनि चल्न सक्ने, जहाँ गए पनि आफ्नो जीवनमा मुस्कुराउन सक्ने। एउटा बिरुवा, कुनै बिरुवा बालुवामा अथवा मरुभूमिमा नहुर्कन सक्छ, कुनै बिरुवा अर्को हिलोमा नहुर्कन सक्छ। जीवन विज्ञान यस्तो संस्था हो, यस्तो प्रतिष्ठान हो जसले व्यक्तिलाई हर क्षेत्रमा गएर आफूलाई मजबुत बनाएर हरेक स्थानमा गएर पनि आफ्नो क्षमतालाई उजागर गर्न सिकाउँछ।
ओके। हजुर केही पहिला चाहिँ गण्डकी प्रदेशकै संयोजक हुनुहुन्थ्यो, अहिले त्यहाँभन्दा पनि बढोत्तरी भएर प्रशिक्षकहरूलाई नै उहाँहरूकै उसमा चाहिँ कर्म गरिरहनु भएको छ। अहिले गण्डकी प्रदेशमा चाहिँ कतिवटा चाहिँ ठाउँहरू छ भनौँ न, यो चाहिँ जीवन विज्ञानको योग ध्यान सिकाउने ठाउँहरू, अनि कतिजना जति हुनुहुन्छ हजुरको चाहिँ सिकाउने व्यक्तित्वहरू, त्यसको बारेमा गण्डकी प्रदेशको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनु।
जीवन विज्ञान गण्डकी प्रदेश अन्तर्गत रहेर हामीले जुन हरेक जिल्लामा हरेक स्थानमा प्रयोगशाला खोल्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। हिमाली क्षेत्रहरू केही क्षेत्रहरूमा हामी प्रयोगशाला खोल्न सकेका छैनौँ, त्यो प्रयासरत छौँ हामी। तर अन्य क्षेत्रहरूमा, अन्य जिल्लाहरूमा, करिब सबै जिल्लाहरूमा प्रयोगशाला खोलिसकेको छ, ध्यान केन्द्रहरू रहेको छ। हाम्रो जीवन विज्ञान प्रतिष्ठानका विभिन्न प्रशिक्षकहरूले, सयौँ प्रशिक्षकहरू हुनुहुन्छ गण्डकी प्रदेशभित्र। हरेक क्षेत्रबाट जीवन विज्ञानको कार्यक्रमहरू अगाडि बढेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण शिक्षा क्षेत्र, व्यावसायिक क्षेत्र, कर्मचारीको जुन यो कार्यालयहरू, यी क्षेत्रहरूमा सद्गुरु द्वयकै उपस्थितिमा विभिन्न कार्यक्रमहरू गर्दै हजारौँ लाखौँ व्यक्तिहरूको माझमा गण्डकी प्रदेशमा जीवन विज्ञान पुगेको छ।
र म व्यक्तिगत तर्फबाट पनि र नादबिन्दुको तर्फबाट हजुरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने बिन्दवासिनी मन्दिर प्राङ्गणमा हामी एउटा शिवजीको भजन छायाङ्कन गर्न पोखरा पुगेका थियौँ र यहाँको सद्भाव, प्रेम, सहयोगले हामीले त्यहाँ पनि छायाङ्कन गरेका थियौँ। त्यसको लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। शङ्कर पोखरेललाई चाहिँ हाम्रो दर्शकहरूले कसरी चिन्ने, आफ्नो परिचय दिँदाखेरि चाहिँ स्पष्ट परिचय चाहिँ हाम्रो दर्शकहरूले कसरी चिन्ने र यहाँसँग केही जिज्ञासा भनौँ न, यहाँसँग केही सिक्न चाह्यो भने कसरी कन्ट्याक्ट गर्ने, त्यो चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनु।
म आध्यात्मिक क्षेत्रको खोजी गर्ने एक विद्यार्थी हुँ। जीवन जिउने कला सिक्दै अगाडि बढेको जीवनको एउटा खोजपूर्ण यात्राको यात्री हुँ। खोजी गर्दै मैले जति पनि खोज गरेर आफूले अनुभव गरेको छु, यी विषयवस्तुहरूलाई खुला रूपमा जुन गुरु ऊर्जा गुरुदेवहरूको कृपाबाट प्राप्त ज्ञान, ध्यान, यी सबै चिजलाई अध्ययनबाट प्राप्त ज्ञान सबै चिजलाई खुला रूपमा म जन जनमा फैलाउनुपर्छ भनेर अगाडि बढेको छु। यहाँहरूकै साथबाट यहाँहरू जस्तै व्यक्तित्वहरूले सम्पर्क गर्नको लागि मलाई पोखरामा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले त मुख्य अब स्थानभन्दा पनि सामाजिक सञ्जाल महत्त्वपूर्ण छ।
सामाजिक सञ्जाल
सामाजिक सञ्जालमा फेसबुकमा मेरो शङ्कर पोखरेल आइडीबाट म अगाडि बढेको छु र मेरो सम्पर्क नम्बर 9851130095 रहेको छ। यहाँले जति बेला पनि कुनै पनि जिज्ञासा रह्यो, मबाट समाधान हुने देख्नुभयो भने यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
हामीले पहिलो पटक होला सायद हाम्रो पाहुनाको हाम्रो सम्पर्क नम्बर भन्न लगाएको, किनभने युवा हुनुहुन्छ र उत्प्रेरणा दिने व्यक्तित्व हुनुहुन्छ र कैयौँ व्यक्तिहरू चाहिँ यहाँहरूको उत्प्रेरणाबाट चाहिँ नि निराशाबाट एउटा आशाको एउटा ईश्वरीय बाटोमा लागेको, आफूलाई चाहिँ चिन्ने बाटोमा लागेको पनि हामीले देखेका छौँ।
हजुर,
त्यसले गर्दाखेरि अहिले यहाँले भन्नुभयो जुन सामाजिक सञ्जाल छ अहिले जहाँसुकैको मान्छे पनि जोड्न सक्ने हुनाले।
बिल्कुलै। यो सँगसँगै जीवन विज्ञान प्रतिष्ठान चाबहिलमा हाम्रो आश्रम छ, हाम्रो केन्द्र रहेको छ। यहाँहरूले हामी जस्तै प्रशिक्षक, म मात्र नभएर सबै ठाउँमा मेरो एसेस पनि नहुन सक्छ, मभन्दा पनि धेरै जीवन विज्ञानमा, साधनामा, यो गहिराईमा पुगेर सहयोग गर्न सक्ने व्यक्तित्वहरू, प्रशिक्षकहरू धेरै हुनुहुन्छ। हामी कल्याण मित्र भन्न मन पराउँछौँ, धेरै प्रशिक्षकहरू हुनुहुन्छ।
कल्याण मित्र, हजुर।
यहाँले जीवन विज्ञानको युट्युब च्यानल, जीवन विज्ञानको फेसबुक सँगसँगै चाबहिलमा आउनुभयो भने त्यहाँबाट पनि हामीले आफ्नो क्षेत्रको नजिक रहेको प्रयोगशाला, नजिक रहेका प्रशिक्षकज्यूहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।
यो प्रशिक्षक बन्नको लागि यो कल्याण मित्र भन्नुभयो नि अहिले होइन, त्यो बन्नको लागि चाहिँ कति समय लाग्छ, कतिको उसको चाहिँ के के क्राइटेरिया हुन्छ?
हजुर, पहिलो कार्यक्रम एक हप्ताको बोध विज्ञान, दोस्रो कार्यक्रम एक हप्ताको लय विज्ञान कार्यक्रम। यो दुईवटा कार्यक्रम दुई हप्ताको कार्यक्रम सम्पन्न गरेपछि एक हप्ताको अर्को प्रशिक्षक प्रशिक्षण कार्यक्रम हुन्छ। हामी यसमा सहभागी हुन सक्छौँ। अब धेरै व्यक्तिहरूले चक्र विज्ञान कार्यक्रम जुन एक हप्ताको कार्यक्रम छ, यो कार्यक्रम लिगेर अगाडि बढ्नुभयो, बोध विज्ञानमा आउनुभयो भने अझ आध्यात्मिक कार्यक्रमहरूलाई अगाडि बढाउनलाई सहज हुन्छ, जसले गर्दा चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान सकेर प्रशिक्षक प्रशिक्षण बन्न सहजै सकिन्छ।
ओके,
यो दिनभरिको कार्यक्रम हुन्छ, साप्ताहिक रूपमा चल्ने कार्यक्रम। सद्गुरुद्वय भानु गुरुदेव र रमेश गुरुदेवकै सान्निध्यमा छोटो समयमा मिठो तरिकाले आफ्नो जीवनको उद्देश्य पत्ता लगाउन सकिन्छ र अरूलाई पनि ज्ञान दिन सकिन्छ।
यो प्रशिक्षक भएपछि त्योभन्दा माथिल्लो स्टेप चाहिँ के हुन्छ? हजुर अहिले जुन अवस्था जुन उसमा हुनुहुन्छ,
साधनाको तर्फबाट हेर्ने हो भने अध्यात्ममा कुनै पनि तह हुँदैन, यो एउटै हो। यो बिन्दु जब भेटिसकेपछि यो घैलाभित्र रहेको पानी, खोलामा रहेको पानी या समुद्रमा रहेको पानी आखिर जल एउटै हो। घैला नफुट्दासम्म घैलाभित्र छ भन्ने भान हुन सक्छ, त्यो फुटिसकेपछि त बराबर छ। तर जीवन विज्ञानकै प्रशिक्षक को तर्फबाट नै यहाँले सोध्दै गर्दा जीवन विज्ञानको प्रशिक्षक सँगसँगै साधना अन्य कार्यक्रमहरू रहेका छन्। ती कार्यक्रमहरू सम्पन्न गरेपछि शिक्षकको प्रशिक्षण रहन्छ। जुन शिक्षक प्रशिक्षण लिएका व्यक्तित्वहरूले दिनभरको कार्यक्रम, 2 दिनको कार्यक्रम, 3 दिनको कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त गर्छौँ।
प्रशिक्षक, प्रशिक्षकमाथि शिक्षक,
शिक्षक हजुर,
शिक्षकमाथि।
यसमा एउटा यात्री,
ओके,
खोजपूर्ण यात्राको यात्री, आध्यात्मिक व्यक्ति। अब यसमा हामीले तह नछुट्याउँ अध्यात्ममा, किनभने जति हामी सिक्दै जान्छौँ हामीले आफूले सिक्नुपर्ने कुरा धेरै रहेछ भन्ने महसुस गर्छौँ। जति हामीले पत्र पल्टाउँदै जान्छौँ, जति हामी गहिराइमा जान्छौँ, बहुमूल्य चिजहरू भेटाउन थाल्छौँ। जस्तो हामी बाहिरबाट यो जमिनमा माटो भेट्छौँ, ढुङ्गा भेट्छौँ, पत्थर भेट्छौँ। यो जमिनलाई खोल्दै खोल्दै भित्र जाने हो भने मलिलो माटो सँगसँगै त्यो पत्र खोल्दै खोल्दै जाँदाखेरि हामी जल भेट्टाउँछौँ, अथवा जमिनभित्र लुकेर रहेका हिरा मोती जुन खजना छ, बहुमूल्य चिजहरू हामीले भित्र भेटाउँछौँ। आखिर आध्यात्मिक क्षेत्रमा साधनाले गहिरिँदै गएपछि त्यो नाद बिन्दुलाई भेटाएपछि हामीले त्यहाँ कुनै पनि तह, विभेद, यहाँ योभन्दा यो माथि, योभन्दा यो तल केही पनि रहँदैन। यी बाहिरी चिज हुन्।
हुन त अब आध्यात्मिक यो बाटोमा लाग्ने व्यक्तिलाई भविष्य के भनेर सोध्न त नहुने होइन, तर हजुरको फ्युचर प्लान भनौँ, भविष्य फ्युचर प्लान चाहिँ के छ हजुर?
म जति बेलासम्म यो शरीरसँग रहन्छु त्यति बेलासम्म मैले जगतको लागि काम गर्ने, आफू खुसी हुँदै जगतलाई खुसी दिने, अरूलाई खुसी दिनलाई पहिला आफूसँग खुसी हुनुपर्छ, आफू खुसी हुँदै अरूलाई खुसी दिने। जस्तै हामीले केही सम्पत्ति दान दिनु पर्यो भने सम्पत्ति दान दिनको लागि पहिला आफूसँग सम्पत्ति हुनुपर्छ, आफूसँग भएपछि न अरूलाई दिन सक्छौँ। तसर्थ आफू खुसी हुँदै अरूलाई खुसी बनाउने यो बाटो यो जीवनभरको मेरो कर्म हो, यसैमा अगाडि बढ्छु। त्यसको लागि देखिँदाखेरि हामी विभिन्न कर्म, आफ्नो पारिवारिक पृष्ठभूमि, आफ्नो परिवारको सञ्चालन गर्दै, समाजको एउटा जिम्मेवारी वहन गर्दै, यो राष्ट्रको जिम्मेवारी वहन गर्दै अगाडि बढ्दै गर्दा विभिन्न चिजहरू आफ्ना आर्थिक उन्नतिको लागि गर्ने क्रियाकलापहरू सँगसँगै हरेक क्षेत्र जहाँ कर्म गरिएको छ यो कर्म महान कर्म बनाउने अभियानमा अगाडि बढ्नु।
जीवन विज्ञानमा जो कोही पनि जो आउन चाहन्छ त्यसको जस्तै विपश्यना जान्छ भने पञ्चशीलको पालन गर्नुपर्छ।
हजुर,
एउटा त्यहाँ जीवन विज्ञानमा आएर जसले सिक्न चाहन्छ त्यसको लागि एउटा क्राइटेरिया भनौँ, के के चिज चाहिँ उसले पालना गर्नुपर्छ?
म सिक्छु भन्ने इच्छा लिनुपर्छ। जब म यो यात्रामा अगाडि बढ्छु भनेर सङ्कल्प र इच्छा लिनुहुन्छ, सहर्ष अगाडि बढ्न सकिन्छ। अन्य समभाव, समताका कुरा, समानुभूतिका कुरा, अन्य ज्ञानका कुराहरू, खोजका कुराहरू बिस्तारै हुँदै जान्छ। पहिलो व्यक्तिमा हुनुपर्ने भनेको इच्छा शक्ति।
इच्छा शक्ति भयो भने सबै चिज।
इच्छा शक्ति भएपछि सबै कुरा मिल्छ।
शिक्षाविद हजुरसँग भनौँ न नजिकबाटै हामी एउटा साथीत्वको रूपमा केही समय बिताएको हिसाबले कुनै बेलाको चाहिँ शिक्षा मन्त्रीको रूपमा पनि तपाईँलाई देखिन्थ्यो होइन, अहिले पनि यति राम्रो स्पष्ट वक्ता हुनुहुन्छ। के त्यो चाहिँ हाम्रो जुन भिजन जुन देखिएको थियो तपाईँलाई जुन किसिमको यो हुन सक्नु होला भनेर भन्ने त्यो अवस्थामा हामी गइरहेको देखिन्छ। भोलि हजुरलाई शिक्षा मन्त्री भएको देख्न सकेला हामीले?
शिक्षा मन्त्री नै हुनु र नहुनु पनि भन्दा पनि त्योभन्दा महत्त्वपूर्ण कुरा शिक्षा क्षेत्रको विकास गर्नु, त्योभन्दा महत्त्वपूर्ण कुरा आफू शिक्षित हुनु, आफू व्यवहारिक हुनु, आफू नैतिकवान हुनु छ।
ओके ओके,
यो राजनीतिक तवरमा म शिक्षा मन्त्री हुनु, हजुर हुनु भन्ने यी महत्त्वपूर्ण विषय होइनन्। महत्त्वपूर्ण विषय यो हो कि जो व्यक्ति त्यो पदमा हुनुहुन्छ, जो व्यक्तिले यो जिम्मेवारी लिनुभएको छ, उहाँ व्यक्ति चाहिँ आध्यात्मिक हुनुपर्छ। मेरो प्रश्न यहाँनिर छ।
नीतिवान, नैतिकवान।
नैतिकवान हुनुपर्छ, इमान्दार हुनुपर्छ, जसले केही गर्छु भन्ने इच्छा शक्ति राखेको, समर्पण भएको व्यक्ति हुनुपर्छ। यही व्यक्ति हुनुपर्छ भन्ने छैन, काम हुनुपर्छ, जसले गर्दा पनि हुन्छ। त्यसको लागि राष्ट्रपति यो व्यक्ति बन्ने, प्रधानमन्त्री यो बन्ने, गृहमन्त्री यो बन्ने भन्दा पनि, शिक्षा मन्त्री यो बन्ने भन्दा पनि को व्यक्तिमा नैतिकता छ, इमान्दारिता छ, जिम्मेवारी वहन गर्ने र समर्पण, समाजको लागि काम गर्ने डेडिकेसन छ, यसलाई हेरेर त्यो पदमा राखिनुपर्छ। हामीले दुईवटा बाटो अगाडि बढाएका छौँ। एउटा, हामी शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई आध्यात्मिक बनाउनुपर्छ, शिक्षकहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई नैतिकवान बनाउनको लागि योग ध्यानका कक्षाहरू चलाएका छौँ। सँगसँगै अर्को व्यवसायलाई राम्रो गर्नुपर्छ, व्यावसायिक क्षेत्रका व्यक्तित्वहरूलाई व्यावसायिक कार्यक्रमको हामी उहाँहरूलाई पनि योगदानका कक्षाहरू, नैतिकवान जिम्मेवारीका कक्षाहरू, समस्या वहन गर्ने क्षमता विकास गर्ने कार्यक्रमहरू दिएका छौँ। सँगसँगै अहिले नेपाल राष्ट्र, नेपाल सरकारको तर्फमा हेर्दा हामीले नेपाल सरकारका राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू लगायत नेपाल सरकारका विभिन्न उच्च अवधामा रहनुभएका व्यक्तित्वहरूसँग सद्गुरुद्वय भानु गुरुदेव र रमेश गुरुदेवले विभिन्न कक्षाहरू गराइसक्नु भएको छ। आज उच्च तहमा रहेका व्यक्तित्वहरूले यो देशलाई अझ राम्रोसँग अगाडि बढाउनको लागि चासो दिनुभएको छ। यो चासोलाई म सम्मान व्यक्त गर्दछु।
बडो सुन्दर कुरा चाहिँ नि, एउटा कुराबाट धेरै कुराहरू निस्कियो र यो साँच्चीकै भित्रैबाट निस्किएको र बाहिरबाट बनावटी गरेकोमा चाहिँ धेरै कुराहरू फरक पर्छ। त्यसले गर्दाखेरि राजनीति भनेको कुनै पनि जनताले म यो राजनीतिबाट पर हट्छु भनेर नसक्ने रहेछ, किनभने त्यो राजनीतिको प्रभाव चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसले खेप्नै पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि नीति नियम बनाउने ठाउँमा नै यो किसिमको मान्छे चेतनाको ढोका खुलिसकेको व्यक्ति हुने हो भने त समग्र सेवाको लागि त एक एकजनालाई दुई दुईजनालाई सेवा गरिरहनै परेन, समग्र समाजकै सेवा हुने भयो।
मान्छे सेवा हुन्छ।
त्यसले गर्दा भोलिको लागि यदि हजुरको सोच छैन भने पनि हजुर जस्ता युवाहरू चाहिँ त्यो अवस्थामा पनि जानु पर्यो भने तयार भएर रहनुभयो भने चाहिँ नि समग्र समाजले चाहिँ समाजको राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
त्यसको लागि यहाँको शुभ भावको लागि म आभार व्यक्त गर्दछु।
र शिक्षाविद र उत्प्रेरक जुन हुन्छ यो शिक्षा क्षेत्रमा चाहिँ हजुर चाहिँ यो क्षेत्रमा लाग्ने आफैले चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो? अरूले त प्रेरणा दिइरहनु भएको छ, तपाईँ यहाँसँग आइपुग्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
शिक्षा क्षेत्रको रूपमा हेर्दा मेरो आफ्नो पिताजी शिक्षक हुनुहुन्थ्यो, एउटा समाजसेवी हुनुहुन्छ। उहाँको प्रेरणा प्रमुख प्रेरणा मेरो स्याङ्जा जिल्ला केलादी धाम र पिताजी माताजीबाट जुन ज्ञान लिँदै मेरो आफ्नो हजुरआमा आध्यात्मिक यो पूजापाठमा बढी विश्वास गर्नुहुन्थ्यो र नियमित गर्नुहुन्थ्यो, जसले यो संस्कार सानै उमेरदेखि दिनुभयो।
हजुरको जन्म चाहिँ कहाँ भयो?
त्यो सँगसँगै यो शिक्षा क्षेत्रमा काम गरिरहेको म 2063 देखि शिक्षा क्षेत्रमा म अध्यापन गर्दै विभिन्न निजी स्तरका विद्यालयहरू सञ्चालन गर्दै यहाँसम्म आइपुगेँ। यही क्रममा म 2074 सालमा जीवन विज्ञान जोडिने जुन मौका मिल्यो, त्यो कार्यक्रममा हामी पनि सँगै जुट्ने मौका मिलेको थियो। यो कार्यक्रम सँगसँगै जब सद्गुरुद्वयको सान्निध्यता प्राप्त भयो, यो क्षेत्र अझ स्पष्ट भयो, जुन लिगेको लक्ष्य अझै स्पष्ट बन्न सहज भयो। गुरु कृपा यो क्षेत्रलाई अझ राम्रोसँग अगाडि बढाउने जुन मौका मिलेको छ, गुरुदेव द्वयमा, जन्मदाता मातापितामा आभार व्यक्त गर्दछु।
नमन यहाँलाई, यहाँको जुन शालीन र जुन निरन्तरता दिने जुन बानी बेहोरा सुरुदेखिको जुन देखिरहेको थियो आज पनि स्पष्ट रूपमा जस्ताको त्यस्तै छ है। र यहाँको उज्जवल भविष्यको कामना पनि गर्दछौँ हामी नादबिन्दु परिवार। उज्जवल भविष्य त यसै छ, हजुर चाहिँ ईश्वरको मार्गमा, ईश्वर प्राप्त गर्ने मार्गमा, स्वयंलाई चिन्ने मार्गमा लागिरहनु भएको छ। र साँच्चीकै गुरुदेव एलपी भानु शर्मा गुरुज्यू र रमेश नेपाल गुरुज्यू र मातेश्वरीहरूको हजुरप्रति चाहिँ धेरै कृपा भएको देख्छु म।
एकदमै
समग्र सबैले छ र विशेष गरी तपाईँमा नि त्यो कृपा पाउने पात्र मध्येमा चाहिँ तपाईँलाई पनि पाउँछु म।
यो गुरु ऊर्जा कस्तो चिज रहेछ भने, आशीर्वाद भन्ने चिज त्यो बर्सिरहेको छ, जसरी एउटा सूर्यले प्रकाश दिइरहेको छ, ताप दिइरहेको छ। हामीले त्यो सूर्यले दिएको प्रकाश र ताप लिनको लागि हामी खुला स्थानमा जान्छौँ या ढोका थुनेर मैले प्रकाश भेटिनँ भनिरहेका छौँ, मात्र प्रश्न यहाँ छ। हर कोही व्यक्तिलाई गुरुको आशीर्वाद छ, यो व्यक्तिलाई धेरै त्यो व्यक्तिलाई थोरै भन्ने हुँदैन।
ओके,
हर कोही व्यक्तिले गुरुको ऊर्जा प्राप्त गर्न सक्छ, आशीर्वाद प्राप्त गर्न सक्छ। मातापिताको यो शारीरिक ऊर्जासँगै भावनात्मक ऊर्जा, जगत ऊर्जा, गुरु ऊर्जा प्राप्त गर्न सक्छ। त्यसको लागि हामीले कोठाभित्र छौँ भने पनि झ्यालको पर्दा खोल्ने हो कि ढोका खोल्ने, झ्याल खोल्ने हो कि, त्यो विधि हामी कहाँ छौँ त्यो ठाउँबाट प्रकाशसँग जोडिनको लागि मात्र माध्यम खोजौँ, द्वार खोजौँ। गुरुहरूको ऊर्जा हामी सबैले प्राप्त गर्न सक्छौँ। बर्सिरहेको छ यो प्रकृति।
कसरी पाउने, एउटा सर्वसाधारणले कसरी बुझ्ने? अब ऊर्जासँग कसरी चाहिँ भनौँ न ऊर्जा त बर्सिरहेको छ, कसरी थाहा पाउने ऊर्जा बर्सिरहेको छ, एउटा साधारण व्यक्तिले चाहिँ कसरी कनेक्सन गर्ने?
यसको लागि हामीले हामीभित्र रहेको चक्रको महत्त्व र चक्रको ज्ञान लिन जरुरी छ। हामीभित्र 7वटा चक्र छ। ती 7वटा चक्रको पहिचान गर्न सक्यौँ भने हामीले जीवनका 7वटा सम्भावना पहिल्याउन सक्छौँ। जब यो एक हप्ताको कार्यक्रम चक्र विज्ञान कार्यक्रम हामी लिन्छौँ, जुन सद्गुरुद्वयको सान्निध्यमा लिने अवसर हामीलाई प्राप्त हुन्छ, यो चक्र विज्ञान कार्यक्रम लिएपछि हामीभित्रका सम्भावनाहरू हामी देख्न थाल्छौँ। जब व्यक्तिले आफूभित्रका सम्भावनाहरू देख्न थाल्छ, व्यक्तिमा आत्मबोधि, आफू आत्मबोधि, स्वयं आत्मबोधि बन्दै बोध प्राप्ति गर्न सक्छ र सँगसँगै यो प्रकृतिको ऊर्जासँग लयबद्ध बन्दै यो प्रकृतिले दिएका खजनालाई, यो बहुमूल्य चिजहरूलाई भेटाउन सक्छ। यसको लागि हामीले आध्यात्मिक पहिलो त गुरु समाउनै पर्छ। आफै व्यक्तिले म भेटाउँछु भन्यो भने त्यो कठिन हुन सक्छ, भेट्दै नभेट्ने त होइन, तर गुरुको सहारा लिग्यौँ भने हामीलाई सहजता हुन्छ। गुरुदेवहरू, सद्गुरुहरूको सान्निध्य प्राप्त भयो भने त त्यो अझ सहज हुन्छ। यो
अब आजको अवस्थामा हजुरको चाहिँ नि जीवन विज्ञानको लागि पहिला चाबेल नै भनौँ न, काठमाडौँ बाहिरको मान्छे चाबेल नै आउन जरुरी छ कि यो त अघि हजुरले भन्नुभयो 65वटा देशमा फैलिसकेको छ भनेपछि यो चाहिँ जस्तै पूर्वको मान्छे पूर्वमै बसेर यसको चाहिँ सेवा लिइरहन सक्ने, पश्चिमको मान्छे पश्चिमै बसेर सेवा लिइरहन सक्ने अवस्था छ नि यो चाहिँ, होइन?
बिल्कुलै आज हामी यहाँ यो वार्तालाप गरिरहेका छौँ। हामी एउटा मोबाइलको सेटबाट हेर्न सक्छौँ, जोडिन सक्छौँ। मोबाइलबाट, युट्युबबाट हामी जीवन विज्ञानसँग जोडिन सक्छौँ। फेसबुकको माध्यमबाट जीवन विज्ञान सद्गुरुद्वयसँग जोडिन सक्छौँ। त्यो सँगसँगै केन्द्रमा आएर कार्यक्रम गर्न नभ्याउने टाढाका व्यक्तिहरू जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो स्थानमा देशका हरेक ठाउँमा मात्र नभएर विश्वका कुना कुनामा जीवन विज्ञान, जीवन योग प्रयोगशाला स्थापना गर्ने हामी लक्ष्य लिएका छौँ। अहिले जहाँ पनि छ, यहाँहरूको नजिक पार्क पर्ने ठाउँमा गएर प्रयोगशालामा दैनिक रूपमा बिहान 5 बजेदेखि धेरैजसो स्थानमा 5 बजेदेखि 6:30 सम्म हुने गर्छ। कतिपय स्थानमा 4 बजेदेखि सुरु गरेको पनि भेटिएको छ। समय त्यहाँको भौगोलिक अवस्था अनुसार, मौसम अनुसार त्यहाँ निर्धारण गरिएको छ। यहाँले त्यो क्षेत्रमा जोडिन सक्नुहुन्छ। बिहानमा योग ध्यानको मुख्य कक्षा, मुख्य ध्यानलाई हामी प्राथमिकता दिन्छौँ। यो कक्षामा जोडिनु भयो भने जीवन विज्ञानसँग जोडिन सकिन्छ र यहाँहरूकै स्थानमा विभिन्न समयमा कार्यक्रमहरू आइरहेको छ। भर्खरै मात्र पोखरामा चक्र विज्ञान सप्ताह सम्पन्न भएको छ, 14 देखि 20, कार्तिक 14 देखि 20 को कार्यक्रम। सँगसँगै अरू कार्यक्रमहरू पनि भइरहेको छ। गुरुदेवहरूलाई यहाँहरूले इच्छा गर्नुभयो, एउटा सङ्घ संस्थाहरू आफै आयोजक बनेर कार्यक्रम तय गर्नुभयो भने प्रशिक्षक, शिक्षक सँगसँगै स्वयं गुरुदेवहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन गर्न सफल हुन्छौँ।
एउटा सुन्दर नवप्रतिभा विज्ञान भनेर स्कुल स्कुलमा नानी बाबुहरूलाई पनि सिकाउने त्यो चाहिँ कहाँ पुगिरहेको छ अहिले, त्यसको चाहिँ नि अवस्था कस्तो छ अहिले?
अहिले लाखौँ विद्यार्थीहरूको माझमा पुगिसकेको छ नवप्रतिभा। नवप्रतिभा विज्ञान कार्यक्रम यो हाम्रो 21 मिनटदेखि 1.5 घन्टासम्म हामी सञ्चालन गर्छौँ, समय हेरेर। 1.5 घन्टा मात्र नभएर हामीले दैनिक रूपमा चलाएर कुनै विद्यालयहरूमा त दैनिक रूपमा नवप्रतिभा विज्ञानको कार्यक्रमहरू सञ्चालन भइरहेका छन् धेरै विद्यालयहरूमा। यो कार्यक्रम अहिले लाखौँ विद्यार्थीको माझमा पुगेको छ। लाखौँ विद्यार्थीहरूले नवप्रतिभा विज्ञानको यो विधि अवलम्बन गरेर स्मरण शक्ति राम्रो बनाएको भेटिएको छ। लाखौँ व्यक्ति, हजारौँ व्यक्तिहरूले आफ्नो जीवनको जुन उद्देश्य, मुख्य विद्यार्थीहरूमा उद्देश्य स्पष्ट नहुनु प्रमुख समस्या हो। म के बन्ने भनेर सोध्यो भने 4 कक्षामा आर्मी भन्नुहुन्छ, 5 कक्षामा म नेता बन्छु भन्नुहुन्छ, 6 कक्षामा म हिरो बन्छु भन्नुहुन्छ। स्पष्ट हुँदैन, स्वाभाविक हो। उहाँहरू जेबाट प्रभावित हुनुहुन्छ त्यो देख्न सक्नुहुन्छ। तर जब हामी नवप्रतिभा विज्ञानको एसेस पुर्याउँछौँ, त्यो ठाउँका विद्यार्थीहरूले लक्ष्य स्पष्ट बनाउनु भएको छ, अध्ययनमा रुचि राख्नु भएको छ, स्वास्थ्य राम्रो बनाउनु भएको छ। यो सुन्दर तरिकाले यो कार्यक्रम सफल तरिकाले अगाडि बढिरहेको छ।
यो स्कुल लेभललाई मात्रै हो कि कलेज लेभललाई पनि हो यो नवप्रतिभा विज्ञान?
यो विद्यार्थी सबैलाई गर्न मिल्छ, सानो उमेरदेखि ठुलो उमेरसम्मको सबै विद्यार्थीहरूलाई नवप्रतिभा विज्ञान कार्यक्रम सञ्चालन गर्न सकिन्छ।
हजुरहरूसँग विभिन्न किसिमको मेथडहरू, टेक्निकहरू छ, त्यसमध्ये घरमा बसेर आफ्नै रूपले गर्न सक्ने केही विधिहरू छ भने चाहिँ हाम्रो दर्शकहरूलाई बताउन मिल्छ?
मुख्यतः श्वासको विधि सबैभन्दा सजिलो विधि छ। हामी आउँदै जाँदै गरेको श्वासप्रति ध्यान, जब श्वासभित्र जान्छ, आफूभित्र श्वास प्रवेश हुँदा कहाँ कहाँ कसरी प्रभाव भइरहेको छ, श्वास बाहिर आउँदा कस्तो अनुभूति भइरहेको छ, सँगसँगै आफू बसेको स्थानमा आफू बस्दा भएको अनुभूति, यो वर्तमान क्षणको अनुभूति गर्न सक्नु सबैभन्दा सुन्दर विधि हो। हामी वर्तमानबाट भड्किएर भूत र भविष्यमा गएर जीवनलाई बर्बाद बनाइरहेका छौँ। वर्तमानमा टिकेर आफूले वर्तमानमा भएको यो प्रकृतिको सुन्दरता लिँदै हरेक क्षेत्रहरूसँग जोडिँदै आफूले पाएको जुन चिजहरू छ यसमा स्वीकार गर्दै अगाडि बढ्नु महत्त्वपूर्ण विधि छ। अब विद्यार्थीहरूलाई नै हेर्दा त विद्यार्थीहरूले गर्न मिल्ने, घरमै बसेर गर्न मिल्ने नमस्कार प्राणायाम छ। यहाँले युट्युबमा गएर जीवन विज्ञानको जीवन अमृत ध्यान विधिमा गएर हेर्नुभयो भने यहाँ जीवन विज्ञानको जीवन अमृत ध्यान विधिमा स्पष्टसँग दिइएको छ। हातलाई सिधा गर्ने, हामी श्वास छोड्ने, नाकबाट मुख बन्द गर्दै श्वास छोड्ने, यो प्राणायामको विधि नमस्कार प्राणायाम। यसले मुटु फोक्सो मात्र सफा नराखेर मुटु फोक्सोलाई सफा राख्न मद्दत गर्छ, सँगसँगै मस्तिष्कलाई स्वस्थ बनाउँछ र स्मरण शक्ति राम्रो हुन्छ। र सँगसँगै हामी ध्यानको विधि, यो काउन्टिङ विधिहरू छ, अन्य विधिहरू छ। यो विधि हामी एकपटक त्यहाँ पुगिसकेपछि सिकाएर घरमै मिल्ने गरी स्पष्टसँग हामी विधि सिकाउँछौँ र नजिकको प्रयोगशालामा जोडिने व्यक्तिहरूले पनि यो सहज रूपमा दैनिक रूपमा घरमा पनि गर्न सक्ने गरी विधि सिक्न सकिन्छ।
जीवन विज्ञान को पछिल्लो चरणमा चाहिँ धादिङमा चाहिँ हजुरहरू जस्तो प्रशिक्षक विभिन्न किसिमको व्यक्तिहरू बस्ने एउटा चाहिँ ठुलो धाम बन्दैछ भन्ने पनि सुनिएको छ। त्यसको बारेमा चाहिँ केही बताइदिनु मिल्छ?
धादिङमा हामीले जुन धाम बनाउने सद्गुरुद्वयको जुन लक्ष्य सङ्कल्पमा हामी सबै जुटेका छौँ, यो एउटा सुन्दर धाम। त्यो धाम यस्तो धाम जहाँ विश्वका पर्यटकहरू आएर त्यहाँ ध्यान सिकुन्, विश्वका व्यक्तिहरू पर्यटकहरूले आएर त्यो सुन्दर प्रकृतिसँगै रमेर केही दिन बिताएर आफ्नो होलिडे बिताउने, विकेन्ड बिताउने ठाउँको रूपमा त्यो हाम्रो धाम निर्माण हुँदैछ, जहाँ साधना मात्र नभएर मनमोहक दृश्यदेखि लिएर व्यवस्थापनमुखी कार्यक्रम, साधनामुखी कार्यक्रमहरू गर्न मिल्ने आवास सहितको।
कति समयमा त्यसको पुरा हुने योजना छ?
यो सुरुवात भएको छ। अहिले जग्गाको नापजापदेखि लिएर अन्य कामहरू अगाडि बढेको छ र सँगसँगै केही वर्षमा नै हामी यति नै वर्ष भनेर यो प्लानिङ कन्ट्र्याक्ट भइसकेको छैन भवन निर्माणको, जसले गर्दा केही वर्षभित्रमा नै यो भवन सम्पन्न गर्दै, यो आश्रम सम्पन्न गर्दै यो एउटा विश्वकै पर्यटकहरूलाई आएर नेपालमा ध्यान सिकेर नेपालको उपहार ध्यान बाहिर लगेर विश्वमा नै फैलाउने यो वातावरण सिर्जना हुँदैछ।
ओके, यहाँको यो अमूल्य समय र अमूल्य वाणीको लागि नादबिन्दु परिवार यहाँप्रति कृतज्ञता व्यक्त गर्दछ र यो आदिशक्ति परिवारले श्रीखण्ड चन्दनको धूप बनाउने गर्दछ। यो चाहिँ हजुरलाई मायाको चिनो स्वरूप हामी प्रदान गर्न चाहन्छौँ र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हार्दिक आभार, हार्दिक आभार। यहाँको जीवनमा सुख शान्ति समृद्धि जुन छाइरहेको छ, अझ समृद्धिको कामना।
धेरै धेरै धन्यवाद। हरिओम।
धन्यवाद। हरिओम।
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हरिओम। नमस्कार।